मेरो बाख्राहरू पनि हल्ला गर्दैछ।
नमस्ते साथीहरू, सधैँ झै आज पनि यहाँहरूको निम्ति गाउँघरको भिडियो लिएर आएको छु, गाउँघर भ्लग भनौँ है। अहिले चाहिँ हाम्रोतिर मकै भाँच्ने सिजन चल्दैछ र यहाँहरूले गाउँघरका चेलीबेटीहरूले मकै भाँचेर बोकेर लाँदै गर्नुभएको पनि देख्दै हुनुहुन्छ। म चाहिँ भाँचिसकेको मकैलाई आज चाहिँ केलाउनु पर्यो। हाम्रोतिर चाहिँ मकै केलाउने, जुत्ता बाँध्ने भन्ने चलन छ। यो फरक ठाउँमा फरक तरिकाले पनि यो कामलाई चाहिँ चिनिन्छ सायद। हाम्रोतिर चाहिँ मकै केलाउने अथवा मकै जुत्ता बाँध्ने भन्छौँ हामी। र यो देखिएको मकै चाहिँ मैले आज केलाएर जुत्ता बाँध्नु छ। यही भिडियो चाहिँ आज यहाँहरूको निम्ति म प्रस्तुत गर्छु ल। र भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला यहाँहरूलाई कस्तो लाग्छ है त।
मकै जुत्ता बनाउनु पर्यो।
साथीहरू, भिडियो धेरै लामो हुने भएकोले यो भिडियोलाई चाहिँ भिडियोको स्पिड चाहिँ बढाएको छु र मेरो काम चाहिँ चलिरहेको छ यता। काम गर्दा गर्दै साँझ पनि परेको छ, साँझसम्म काम गरेको छु यता मैले।
मकै पनि चरा मुसाले खाएर यस्तो अवस्थामा। किरा पसिसकेको कि। सङ्गिने त कहाँ गएको छ? ए चोकमा पो बसेको, मलाई नदेखेर कहाँ पुग्यो कि जस्तो लाग्यो। 1 2 3 4 5 6 7 8 पर्यो। एउटा जुत्ता बाँध्नलाई 7-8 मिनट लाग्ने रहेछ एकजनालाई चाहिँ।
चारवटाको। मकैको यो चाहिँ बोगा यसरी बाँधेपछि हामीतिर जुत्ता भन्ने चलन छ। अनि यसलाई राख्नलाई बनाउने चाहिँ थाङ्रो हुन्छ है त। थाङ्रो चाहिँ अहिले बनाएको बनाएको फेरि त्यस्तो थाङ्रामा राख्ने गरी मकै धेरै चाहिँ छैन, खालि यसो पोली खानु कुखुरालाई चारो खुवाउनलाई मात्रै हो। मान्छेहरू सबै अल्छी भइएको अवस्था। पहिले पहिले चाहिँ बुढापाका धेरैजना एकै ठाउँ बसेर छिमेकीको घरमा पनि सँगै गएर मकै जुत्ता बाँध्ने केलाउने, अनि बुढापाकाहरूले चाहिँ पुरानो पुरानो कथाहरू उहाँहरूको जमानाको कुराहरू सुनाउनुहुन्थ्यो। अनि कथा सुन्दै मकै चाहिँ जुत्ता बाँध्ने चलन हुन्थ्यो। अहिले चाहिँ हरायो त्यो सबै चिज, अहिलेको बच्चाहरूलाई त थाहा पनि छैन। अनि अलि अलि कलिलो मकै चाहिँ पोलेर खाने उसिनेर खाने चलन थियो। अहिले त मान्छेलाई यो खानेकुरा प्रशस्त भएर यसको महत्त्व पनि थाहा छैन। हामीहरू केटाकेटी छँदा चाहिँ अहिलेको जस्तो खानेकुरा थिएन। मेरो बाख्राहरू पनि करायो। किसुरुम्बी।
मुसाले खाएको अवस्था।
साह्रो नपत्याउँदै कुदिरहेको छ। तातो पो भइरहेछ त।
भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। नमस्कार।